गणेशाय नमः। श्री सीतारामाभ्यं नमः। श्री गुरु चरण कमलेभ्यो नमः। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधाम सुवर्णशैलावदेहं धनुजवनकृशानां ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानां वानराणामधीशा रघुपतिप्रियभक्तां वातजातं नमामि। सीताराम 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 भज सीताराम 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 भज सीताराम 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 सीताराम। सीताराम भगवान की जय। पुराण पुरुषोत्तम भगवान की जय। सर्वदा जय। भगवानका मांगल्यमय रस अमृत आस्वादन गर्दै विवाह पञ्चमी राम जानकी पाणी ग्रहणको दिव्यमय शुभ बिहानीको पावन्यमय समय प्राप्त भएको छ। सो दिव्यमय भगवानका अमृत लीलामृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। जय सीताराम। सर्वदा जय। GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। सीताराम। श्री राम जय राम जय जय राम। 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 वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। अथवा यी हाम्रा शरीरका जति पनि कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, चित्त छ, यी सबै केवल भगवानको भजन गर्नका लागि बनेका हुन्। हात भगवानको सेवा गर्नका लागि, मन्दिर मार्जन गर्नका लागि, पुष्प चयन गर्नका लागि, परमात्माका लागि प्रसाद बनाउनका लागि, भोग लगाउनका लागि, ताली पड्काएर भजन गाउनका लागि हस्तकमल, भाग्य हेर्नका लागि यी सारा प्रकारका नदी, तलाब, हिम शिखरहरू भरिएका छन् भाग्य पढ्नका लागि। यस्तै गरेर वाणी, वाणी केवल परमात्माको दिव्यमय वाणी बोल्नका लागि अथवा भजन गर्नका लागि, वाणी गुणानुकथने, गुणानुवाद परमात्माका गर्नका लागि वाणी हो। श्रवणौ कथायम, यी कानका दिव्यमय कटौरीहरू सधैँ भगवानका दिव्य अमृतहरू भर्नका लागि हो। त्यसैले जनमात्रले यो शरीर पाएर त्यसै खेर फाल्नु हुँदैन। महापुरुषहरूले एवं शास्त्रपुञ्जहरूले आलोकित गरेका छन्, देखाएका छन्। के भनेका छन् भन्दाखेरिमा साधक बढी चतुर भएर दौड लगाऊ भनेका छन्। बिस्तारै हिँडेर पुगिन्न। त्यसैले समय तपाईँका अगाडि जति दौडिरहेको छ त्यो समयलाई चुम्बन गर्दै अगाडि अगाडि आफू पनि सँगै दौडिहाल, तब ठाउँमा पुग्न सक्छौ। यदि समयको बेखर्ची भयो भने अथवा समयको सही ठाउँमा सदुपयोग हुन सकेन भने हामीलाई त्यो परमात्मालाई प्राप्त गर्नमा बडो समय लाग्दछ। भगवान परमात्माका चरणकमलमा बारम्बार वन्दन गर्दै सीताराम प्रभुको पाणी ग्रहण भएको विवाह पञ्चमी मङ्गल्यमय उत्सव, राम जानकी विवाह पञ्चमी मार्ग शुक्ल पक्षय पञ्चमीको महापुण्यतिथि छ। प्रभु राम सर्वदा प्रकारद्वारा अनन्त कोटि सूर्यका समान त्रेता युगमा प्रभुले अवतार ग्रहण गरिबक्स्यो। चतुर्बाहु नारायण रूप भगवान शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुभएका प्रभु दशरथात्मज बनेर कौशल्या कैकेयी सुमित्राका गर्भबाट चारै भाइहरू प्रकट हुनु अथवा भगवानका आयुधहरू सबै आए। आयुध भनेको भगवानले बोकिबक्से शङ्ख चक्र गदा पद्म सहित भगवान नारायण प्रभु राम स्वरूपमा साधारण मानुषको रूपमा प्रकट लीला स्वीकार गरिबक्स्यो। यसैले अलग अलग जन होइनन् सज्जनहरू। राम लक्ष्मण भरत शत्रुघ्न हामी भन्दछौँ नि, यी भगवानका शङ्ख चक्र गदा पद्म यी रूप धारण गरेर लीला गर्न आउनुभएको छ। त्यसैले हामीले शङ्ख चक्र गदा पद्म शरीरमा धारण गर्नु भनेको भगवान नारायणको स्वरूप हामीमा पनि छ है। हामी पनि प्रभुका हौँ, यो शरीर भगवानको हो भनेको। इच्छाको वंशमा खट्वाङ्ग राजा हुनुभयो, खट्वाङ्गका पुत्र अज हुनुभयो, अजका पुत्र दशरथ हुनुभयो, दशरथका पुत्र प्रभु राम लक्ष्मण भरत शत्रुघ्न हुनुभयो। प्रभु राम साक्षात नारायण परब्रह्म परमात्मा हुनुहुन्छ। चारै भाइहरू चन्द्रमा झैँ बढिरहेका छन्। गुरु समय प्राप्त भयो, वशिष्ठ महामुनिले आज्ञा हुन्छ, यी साह्रै राम्रा हे राजन, राजा दशरथ एवं कौशल्या रानीहरूका समीपमा आएर बिन्ती गर्नुहुन्छ। धेरै ठुलो यज्ञ गरेर शृङ्गी ऋषि आदिले हवन आदि गरेर त्यो पायस खुवाएर त्यो पायसको बलले मन्त्रको बलले यो भगवान परमात्मालाई तपाईँहरूले प्राप्त गर्नुभएको छ। प्रभुले नै अवतार ग्रहण गर्नुभएको छ। त्यसो हुनाले यी रानीहरू पनि पावन छन्, यिनीहरूको कोख पनि पावन छ। राजन तपाईँ पनि धन्यशाली हुनुहुन्छ। आफ्ना कुल पुरोहित वशिष्ठले सबैलाई धन्यवाद दिनुभयो। आकाशमण्डलबाट दिव्यमय जलको वृष्टि हुन लाग्यो, सुखमय अयोध्या पुरी हुन लाग्यो। त्यसैले सर्वदा रामको राज्य आनन्दमय हुन्छ। किन आराम ददाति राम, जहाँ राम बस्नुहुन्छ त्यहाँ आराम सबैलाई मिल्छ, त्यहाँ शान्ति मिल्छ, त्यहाँ आनन्द मिल्छ, त्यहाँ धनलक्ष्मी बस्दछिन्, त्यहाँ कुबेरादिहरूको आगमन हुन्छ। योगी सन्त महामुनिन्द्रहरू बारम्बार हरिको नाम गुन्जायमान गर्नुहुन्छ। यस्तो मङ्गल्यमय समयलाई, स्थानलाई राम दरबार भनिन्छ, अयोध्यापुरी भनिन्छ। त्यसैले हाम्रो शरीर पनि अयोध्यापुरी हो सज्जन वृन्दहरू। यसैले यसलाई दुःख दिनु हुँदैन, आनन्द राम्रो खुसी बनाएर प्रभु राम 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 सीता राम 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 भज राम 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 भज राम राम राम, यसरी राम नाम रूपी हिरा मोतीलाई रोप्नुपर्छ। राम नाम की हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोही राम का प्यारा शोर मचाऊं गली गली। राम नाम की हीरे मोती मैं बिखराऊं गली गली। अथवा बाटा बाटामा राम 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 नाम उच्चारण कर मजा आउँछ। भगवान शिवले आज्ञा भएको छ, मैले राम नामको सञ्जीवनी बुटी कण्ठमणिमा झुन्ड्याएर राखेको छु, त्यसैले सब दान गर्न सक्दछु, तर राम दुई अक्षरमा कसैलाई दिन्न, किनकि मेरा गुरुको नाम हो त्यो। मेरा सम्पूर्ण जगतका सृष्टिकर्ता प्रभु रामको नाम हो यो भनेर भगवान शिव राम नामको उच्चारण गर्नुहुन्छ। जसले राम सीता राम प्रभुको शरण स्वीकार गरे ती जनहरूको गोठालो भगवान शिवले गर्नुहुन्छ। त्यसैले भगवान शिव वैष्णवान यथा शम्भु, वैष्णवमा प्रवर सबैभन्दा दिव्य को हुन्छ भन्दा भगवान शिव हुनुहुन्छ। भगवान आशुतोष त्रिपुरारी प्रभु हुनुहुन्छ। अब दिव्यमय प्रसङ्ग दिव्य छ अनन्त कोटि, शेष नागले गाएर नसकिने रामायण पुञ्जहरूले गाएका छन्। रामचरित्र मानस, अध्यात्म रामायण, वाल्मीकि रामायण, अनन्य रामायणहरू छन्। ती रामायणहरूले गान गरेर सकिएको छैन। यो तोताले आधा घन्टामा कति बोल्न सक्ला र, तैपनि प्रयत्न एवं जबरको गरिरहेको छु। जय श्री राम। प्रभु राम र लक्ष्मणलाई भन्नुहुन्छ, यी साह्रै धनुर्विद्या सिक्नका लागि राम्रा छन्, यी त्रिलोकको तापलाई हरण गर्नेवाला छन्, यसैले म धनुर्विद्या सिकाउँछु भनेर गुरुले आज्ञा भयो। आफ्ना वनमा कुटीमा लाने विचार गर्नुभयो। बल्ल बल्ल बुढेसकालमा पाएको, त्यही पनि हजुरले लान्छु भन्नुहुन्छ भनेर दशरथले लान नदिने जस्तो विचार गर्नुभयो। उहाँले आज्ञा हुन्छ, उसकै ठाउँ हो, उसकै संसार हो, ज्ञान प्राप्त नगरिकनसम्म कसरी पारङ्गत हुन्छन् हजुरका पुत्रहरू? राजसिक विद्या जान्नका लागि धनुर्विद्या जान्नु पर्यो, अनन्य विद्याहरू जान्नु पर्दछ, हामी ज्ञान दिन्छौँ भनेर आज्ञा भयो। राजाले गुरुको आज्ञालाई स्वीकार गरिबक्सेर वनमा जानुभयो। राम लक्ष्मणका साथमा गुरुदेव वशिष्ठ आदि महामुनिहरू अगाडि बढ्नुभयो। धुमधामसँगले धनुर्विद्या केही समयमा नै धनुर्विद्यामा पारङ्गत हुनुभएको छ। प्रभु राम आनन्दित हुनुभएको छ। प्रभु रामलाई विचार गरेर अब यी साह्रै राम्रो समय पनि प्राप्त भएको छ, सुन्दर समय छ। राम र लक्ष्मणलाई अयोध्यापुरी लानुपर्ने भयो, किनकि नेपाल भूमिको मिथिला नगरी सीताको भूमि हो। साक्षात जगतजननी सीता कसकी छोरी हो? कहिले कहिले प्रश्न आउँछ, वास्तवमा साक्षात जगतजननी वैदेही धरती आमाकी छोरी हुन्। प्रसङ्ग कहीँ कहीँ आउने पनि गर्दछ, रावणकी छोरी हुन् भनेर आउँदछ र छोरी जन्मी भन्ने भावनाले अलि राम्रो लागेन, सुनको उसमा राखेर त्यो उनले चाहिँ पानीमा बगाइदिएका थिए, जसका कारणले बग्दै जनकपुरीमा आउनुभयो। राजा जनकले सुनको हलोले जोतेको यो शुभमय समयमा सीता महारानी जमिनमा फेला पर्नुभयो, भेट्नुभयो र उहाँले लालन पालन गर्नुभयो, बढाउनु भयो, ठुलो पार्नुभयो। यसैले जनक राजाकी छोरी भए, जनककी छोरी भए, किन जसले पालन पोषण गरो उही त पिता माताजी हुन्छ नि, होइन र? जसले ज्ञानको गङ्गा बहायो त्यो गुरु हुन्छ। जसले दीक्षा दिएर यहाँ भर ज्ञान उम्रिने संसार सिन्धुबाट पार गराउने कवच जसले पहिरायो त्यो गुरु, त्यो जनको नाम गुरु हुन्छ। र त्यो गुरुले अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया, अज्ञानलाई त्यसले नाश गरिदिन्छ, ज्ञानको पुञ्जले परमात्मासँग लगेर जोडाइदिन्छ, त्यसको नाम गुरु।
बाटोमा अनेक प्रकारका विघ्न बाधाहरू आए। ऋषिमुनिहरूको परम कल्याण गुरुदेवका श्री आज्ञाले गर्दै प्रभु रामहरू अगाडि बढ्नुभयो। जनकपुरीमा गुरुदेवका साथमा राम र लक्ष्मण प्रवेश गर्नुभयो, पुग्नुभयो। त्यहाँ ठुलो कार्यक्रमको आयोजना भएको छ। मिथिला नरेश राजा जनक विदेह एवं सम्पूर्ण जनहरूले त्यहाँ शिवधनु राखिएको छ। त्यो शिवधनु साक्षात् भगवान शिवको शिवधनु हो, जसको दर्शन बारम्बार गर्नका लागि शिवका साक्षात् अवतार परशुराम आउनुहुन्छ, दर्शन गरेर जानुहुन्छ। भगवान शिव स्वरूपै हुनुहुन्छ। त्यो शिवधनुलाई जसले उठाउन सक्दछ त्यसैलाई मेरी छोरी दिन्छु भन्ने यस्तो प्रतिज्ञा राजाले गर्नुभयो। किनकि छोरी वृद्धि हुँदै गएपछि विवाह गरिदिनु, उसको घर व्यवस्था गरिदिनु पिता माताजीहरूको यो कर्तव्य हुन आउँछ। उहाँले सबैतिर यो उद्घोष गर्नुभयो। सब ठाउँमा राजाहरू आउनुभयो, ठुला बडा देशहरूबाट सबै जनहरू उपस्थित भए, राजकन्या कुमारहरू आउनुभयो, सास धज गरेर पाले। सब आज जनकपुरीका मिथिलामा दरबारमा सब उपस्थित छ। यसै ठाउँमा प्रभु राम र लक्ष्मण पनि धनुर बोक्नु भएको छ। गुरुदेव अगाडि अगाडि हुनुहुन्छ, मनमा एउटै मात्रै चिज गाउनुहुन्छ, सीताविरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीराम भूपं शरणं प्रपद्ये। प्रभु रामले आज आउँदै हुनुहुन्छ, उहाँलाई थाहा छ। तर शरीर धारण गरेपछि त्यही अनुसारको कर्तव्य त गर्नु पर्यो। गुरुदेवहरूलाई यथा स्थानमा स्थान प्रदान गर्नुभयो राजा विदेहले। सबैले स्वागत गरे। छेउमा नजिकै राम र लक्ष्मण पनि विराजमान हुनुभयो। सबैले धनुर्विद्यामा पारङ्गत भएका ती जनहरूले शिवधनुलाई उठाउने प्रयत्न गरे, कोसिस गरे सज्जन वृन्दहरू, तर कसैले पनि सकेन। बिना कृपा बिनु सुलभ न सोही, किनभने शक्तिको मालिक त उही हो नि त, अरू है। यस्तो विचार गरेर दिव्यमय स्वभावद्वारा अब कसैले पनि सकेन, कसले यो सक्छ होला, यो स्वभावलाई आनन्दित प्रदान गर्न कसले सक्छ होला। सबै सखी मण्डलहरू एकतिरबाट हेरिरहेका छन्। सारा कार्यहरू राजाले उद्घोष गरे अनुसार सबले प्रयत्न गरेका छन्, कसैले सकेनन्। गुरुदेवले आज्ञा भयो, वशिष्ठ महामुनिले आज्ञा हुन्छ, यी दुईटा केटाले पनि कोसिस गर्ने भनेका छन्। हामी अयोध्याबाट आएका हौँ, दशरथात्मज अथवा इच्छाको कुलमा सूर्यवंश शिरोमणि यी राम हुन् र यी लक्ष्मण हुन्। अयोध्यापति राजा दशरथका पुत्र राम र लक्ष्मण हुन् र मबाट नै ज्ञान सिकेका धनुर्विद्यामा पारङ्गत भएका छन्। भगवान हजुरहरूको आज्ञामा एकचोटि यिनीहरूलाई पनि कोसिस गर्न देऊ कि रामलाई पनि एकचोटि देऊ, यी मेरा शिष्यहरू हुन् भन्दा सबै हाँसे, कराट मारेर हाँसे। सज्जन वृन्दहरू, कुनै पनि चिनगारी आगो सानो हुँदैन। हामीले माचिसको टुप्पामा राखेको बारुदलाई सानो देख्नु हुँदैन, त्यसले छ्यास आगो बालेर जत्रो ठाउँमा आगो लगाइदिनु सबै डढाइदिन्छ। त्यस्तै प्रकारले शत्रु पनि सानो हुँदैन, सानो शत्रु भनेर नहेर्नु, ठुलो भएर त्यसले पनि कपलाक्कै खाइदिन सक्छ, फुल्दै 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 जान्छ नि त्यो शत्रु पनि, गोमन साप फुले चाहिँ। यसरी शत्रु भन्ने सानो हुँदैन, त्यसले ज्ञान पनि सानो हुँदैन। प्रभु रामले अब यो कोसिस गर्ने रे, गुरुदेवको आज्ञा सब ठट्टा गरेर हाँस्न लागे। प्रभु राम जुरुक्क उठ्नुभयो, गुरुलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। उपस्थित हुनुभएका विदेह राजा रानीलाई दण्डवत गर्नुभयो, सम्पूर्ण गण्यमान्य जनहरूलाई साष्टाङ्ग दण्डवत गर्नुभयो र मनै मनै साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। अथवा भगवान चन्द्रमौलेश्वर त्रिपुरारी प्रभु शिवको ध्यान गर्नुभयो। किनकि राम र शिवमा कोही अन्तर छैन। रामका गुरु शिव हुनुहुन्छ सज्जन वृन्दहरू, शिवका गुरु प्रभु राम हुनुहुन्छ। आज अखिलेश्वर आनन्द धाम श्रीमन्नारायण प्रभु रामले शिव धनु उठाउन धरणीमा पाल्नु भएको छ। आहा, बडो खुसी भएर कैलाशपति महादेव भवानी शङ्कर वन्दे श्रद्धा विश्वास रूपिण अथवा भवानी शङ्कर प्रभु आनन्दले निहार गरिरहनु भएको छ जनकपुरीतर्फ। सम्पूर्ण देवहरूले जनकपुरीतर्फ पुष्पवृष्टि गरिरहनु भएको छ। ब्रह्मादि देवहरूले प्रभु रामको गान गरिरहनु भएको छ। हे राम राम रघुनन्दन राम राम श्री राम राम रणकर कस राम राम सीताभिराम रणरङ्ग धीराम कारुण्य रूपाम करुणाकरन्तम अथवा अनेक प्रकारद्वारा गान गरिरहेका छन्। कति हजुरहरूलाई बिन्ती गरौँ, समय थोरै छ। प्रभु रामले गएर कसो उठाउन मात्र लाग्नु भएको थियो, किनकि ऊ त त्रिभुवन सुन्दर कमनीय, त्रिभुवनमा सुन्दर सबैभन्दा राम्रो उयो, सबैभन्दा शक्तिशाली उयो, सृष्टि गर्नेवाला उयो, उसलाई त्यो एउटा शिव धनु उठाउनलाई के गाह्रो छ? जसले विश्व ब्रह्माण्डलाई एक निमेषमा सृष्टि गरिदिन्छ, एक निमेषमा आफूभित्र लय गराइदिन्छ। सम्पूर्ण समुद्रहरू हामी भगवान्लाई जल अर्पण गर्दछौँ, तर उसलाई यति जल अर्पण गर्दा नि ऊ खुसी छ, तर उसले चाह्यो भने समुद्रको जल एक निमेषमा सबै स्वाट्ट पिइदिन्छ। किनकि जसले सृष्टि गर्यो उसलाई यसरी यसलाई कसरी ग्रहण गर्ने, कसरी समापन गर्ने, त्यो परमात्मालाई ज्ञान छ। यसैले प्रभु रामले शिवको आराधना गर्दै शिवधनुलाई साधो ढोग्नुभयो। झुर्क्क उठाउनु के भएको थियो, ताँदो चढाउन लागेको थियो, धनु तीन टुक्रा हुन गयो। जनकपुरीमा हल्ली खल्ली भयो, ओहो हामी क्षत्रियहरू कसैले पनि यस्तो गर्न सकेनौँ। आज यो एउटा सानो केटाले यत्रो शिवधनु उठाएर टुक्रा बनाएको छ, जुरुक्कै उठाइदिएको छ, कोही बल पनि प्रयोग गरेको छैन। यसै समयमा वैदेही जनकनन्दिनी ताली पड्कियो, जय जयको आवाज गुन्जिन लाग्यो। वैजयन्ती माला सखी मण्डलका साथमा आएर प्रभु रामलाई लगाइदिनु भयो। यो पावन्यमय दिन विवाह पञ्चमी मार्ग शीर्ष शुक्ल पक्ष पञ्चमी तिथि, यसै पावन्यमय समयको आगमनमा जनकपुरी बेहुली झैँ सिँगारिएको छ। सम्पूर्ण राम मन्दिरहरूमा सीतारामको झाँकी निक्लिरहेको छ। जनकपुरीमा आज पनि प्रभु रामको यो दिव्यमय उत्सव मङ्गल हुँदछ। भगवती जगतजननी सीताबाट परिक्रमा गरेर सात फेर परिक्रमा गर्नुभयो, माला पहिराउनु भयो, वरण गर्नुभयो। अब ठिक समय गुरुजीले निकाल्नु भएको छ, सोही अनुसार दिव्य विवाह मङ्गल भएको छ। धुमधामसँगले विवाहको उत्सव जनकपुरमा भएको छ। जनकपुर आनन्दले सिँगारिएको छ। अयोध्याबाट जन्तीहरू सबै पाल्नुहुन्छ। आज पनि सो दिव्यमय समय चलिरहेको छ। हजुर, देशबाट, राष्ट्रबाट, राष्ट्रका प्रमुख जनहरूले गएर दर्शन लाभ गर्नुहुन्छ। हजारौँको सङ्ख्यामा अयोध्याबाट जनहरू बाजा गाजा सहित प्रभु राम बेहुलो बनेर अयोध्या पाल्नुहुन्छ। आज भगवानको दिव्यमय यो उत्सव मङ्गल भइरहँदछ र योगी सन्त महावृन्द भक्त र त्यहाँ सम्पूर्ण भोजन गराउनेदेखि सबै जनहरू आउनुहुन्छ। जन्ती प्रभु रामका जन्ती आउनुहुन्छ। यसैले कहिले कहिले भगवानको जन्ती पनि जानुपर्छ। हामी मच्छिन्द्रनाथ भगवान रथमा आरूढ भएर नगर परिक्रमा गर्नुहुन्छ, हामी सबै जन्ती जान्छौँ। भगवान रथमा आरूढ भएर जहिले जहिले भगवानको प्रतिमा रथमा आरूढ भएर घुम्न निक्लिनु भएको हुन्छ नि, सबैलाई आशीर्वाद जे जे मागो त्यही त्यही दिनुहुन्छ। यसैले हामीले भगवानको रथारोहण भएको समय भयो भने जगन्नाथ रथयात्रा होस्, मच्छिन्द्रनाथको रथयात्रा होस्, कुमारी रथयात्रा होस् अथवा भैरवनाथको रथयात्रा किन नहोस्, जुन रथयात्रा हुँदैछ हामी सबै गएर एकछिन परिक्रमा गर्नुपर्छ, दर्शन गर्नुपर्दछ, हामी पनि जन्ती जानुपर्छ। यस्तै प्रकारद्वारा प्रभु रामको जयन्ती आज अयोध्याबाट सम्पूर्ण जनहरू पालिरहनु भएको छ। सो समयमा पनि सबै आउनुभयो। गुरुदेवका समीपमा नै दिव्य विधि विधानपूर्वकले वैदेही जनकनन्दनीको पाणी ग्रहण संस्कार भयो, मङ्गल महोत्सव भयो र साक्षात धरणी जगतजननी सीताको विवाह प्रभु रामसँग सुसम्पन्न भयो। प्रभु राम आनन्दपूर्वक सम्पूर्ण अयोध्यावासी जन्तीहरूका साथमा अयोध्या जाँदै हुनुहुन्छ। बीच बाटोमा कसो पुग्नु भएको थियो, ठुलो आवाज आउन लागेको छ, ठुलो आवाज आइरहेको छ। किनकि मेरो शिखर पर्वतका टाकुरामा त्यहाँ तपस्या गरेर बस्नुभएका बडो प्रतापी परशुराम हुनुहुन्छ। फर्सु लिएर आउनुभयो, तिमीहरूलाई काट्छु भन्दै। किन काट्नुहुन्छ भगवान्, हामीले के बिगार्यौँ? अरूलाई त उहाँले वास्ता गर्नु भएन, प्रभु रामलाई तिमी धेरै धेरै मिठा वाक्यहरू नबोल, तिमीले मेरो आराध्य देव भगवान शिवको शिवधनु भाँच्यौ, हँ? अहिले फुर्ती लगाएर तिमीहरू जाँदैछौ, आनन्द लिएर हिँड्दैछौ। यस्तो प्रकारद्वारा ठुला स्वरले कराउन लाग्नुभयो। प्रभु रामले आज्ञा भयो, भगवान हे ब्राह्मण देव, हामी सत्कार गर्नेलाई सत्कार गर्दछौँ, यदि युद्ध गर्न आइबक्सिन्छ भने हामी क्षत्रिय पुत्र दशरथात्मजहरू हौँ, हामीलाई लड्न आउँछ, हामी लड्छौँ पनि। त्यसो हुनाले लड्नका लागि हजुर विवास नबनाई बक्स्योस्। अब यस्तै आयोजना गरेको थियो, सो आयोजना अनुसार कार्य परिपूर्ण भयो, गल्ती हुन गए क्षमा याचना छ भनेर आज्ञा भयो। यसै समयमा परशुरामले भन्नुहुन्छ, ओहो प्रभु राम, हजुर त त्रिलोक कमनीयम, त्रिलोकका अधिपति हुनुहुन्छ, हाम्रो आराध्य देव हुनुहुन्छ, साक्षात शिवको धनु यो भगवान परमात्माको स्वरूप नै यहाँ राखेको थियो, म दर्शन गर्दथेँ। अहङ्कारका कारणले आज मैले त्यही भगवानको अपहेलना गर्दैछु, मेरो यो अहङ्कार सबै नाश गरिदिनुहोस् र मलाई एउटा मात्रै वायुमण्डलमा मेरो शिखरसम्म गएर फेरि दर्शन गर्न भूमण्डलमा आउनका लागि मलाई यो एउटा सिद्धि चाहिन्छ, त्यो सिद्धि बाहेक बाँकी अहङ्कार आउने सिद्धिहरू सब समाप्त गरिदिनुहोस् भनेर आज्ञा भयो र एउटा धनु निकाल्नुभयो। यो साह्रै सधैँ पनि हजुरलाई विजय प्रदान गर्नेवाला यो आयुध छ, हजुरले बक्सियोस् भनेर प्रदान गर्नुभयो। सीताराम प्रभुका पाउमा परशुरामले साष्टाङ्ग दण्डवत प्रणाम गरेर पूजा गर्नुभयो। अयोध्यामा धुमधामसँगले सीताराम प्रभुको बधाई एवं बधाई उत्सव भयो। त्यसैले हाम्रो सम्बन्ध सीताराम प्रभुको सम्बन्धबाट त्रेता युगबाट आजसम्म पनि चलिरहेको छ। यसैले नेपाल भारत अलग भन्ने वस्तुमा होइन, सीताराम प्रभु सीता नेपालकी भूमि की पुत्री हुन्, नेपाल भूमिमा जन्मिएकी नेपालकी छोरी हुन्। प्रभु राम अयोध्यापति दशरथात्मज हुन्। यी दुवै स्थानका सम्बन्ध प्रभु रामले राखिदिनु भएको छ, वैदेही जनकनन्दिनीले राखिदिनु भएको छ। यसैले हामी नङ र मासुको जस्तो सम्बन्ध गरेर बस्नुपर्दछ। एकअर्कामा लडाइँ गरेर डडम डडम युद्ध गरेर हामीले युद्धको भुमरीतिर जाने कोसिस गर्नु हुँदैन। प्रभु सीताराम प्रभुले हामीलाई जानकी विवाह पञ्चमी, राम जानकी विवाह पञ्चमीमा यही सन्देश दिइबक्सेको छ। आज यो सन्देश अलिकति बाहिर बाहिर कता कता गए जस्तो देखिँदैछ र हामी एकअर्कामा मनलाई मैलो बनाउँदै बसेका छौँ। वास्तवमा हामी मिलेर आफ्नो आफ्नो स्थानहरूमा सम्बन्धलाई नबिगारिकन रहनु पर्दछ। सर्वदा सीताराम प्रभुले यो नै आनन्दत्व अथवा आशीर्वचन हामी सम्पूर्ण सनातन धर्म प्रेमी जनहरूलाई प्रदान गर्नुभएको छ। त्यसैले सम्पूर्ण जनमात्रले अयोध्याको राम राज्य स्थापना जनले घर घरमा ठाउँ ठाउँमा स्थापना गरून् भन्ने प्रभुको आज्ञालाई शिरोधार्य गर्दै आज बढाई उत्सव सीताराम विवाह महोत्सव सबै ठाउँमा भइरहेको छ। सर्वदा होस् र जनमात्रलाई सीताराम प्रभुले अभिष्ट परिपूर्ण गरिबक्स्योस् भन्दै विवाह पञ्चमी मङ्गल महोत्सवको सबै जनमानसमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय श्री राम। विदेह राजा जनक भगवान की जय, सीताराम भगवान की जय, जय जय सीताराम।